नमस्कार, कार्यक्रम रोड शोमा यहाँलाई हार्दिक स्वागत छ। म रहेको छु प्रकाश। कार्यक्रम रोड शो हामीले यहाँहरूमाझ लिएर आउने गर्दछौँ। पोखराको विभिन्न स्थानमा गएर हामीले केही दिमाग खियाउने प्रश्न लगायत गाउँ खुवाउने कथाको प्रश्न सोध्ने गर्छौँ र यसको सही उत्तर तपाईँले मिलाउनु भयो भने तपाईँलाई हामीले श्री जयकाली जडिबुटी उद्योग प्रा.लि.द्वारा उत्पादित ओखती साबुन पनि उपहार स्वरूप यहाँलाई हामीले प्रदान गर्ने गर्दछौँ। र कार्यक्रम रोड शो श्री जयकाली जडिबुटी उद्योग प्रा.लि.द्वारा उत्पादित ओखती साबुनद्वारा प्रायोजित कार्यक्रम हो। र ओखती साबुन भन्ने बित्तिकै तपाईँहरू पनि जानकार हुनुहुन्छ होला केही हदसम्म। विशेष गरी ओखती साबुनले चाँया, पोतो, डन्डीफोरलाई जुन तपाईँको समस्याको रूपमा छ भने त्यसलाई अलिकति कम गर्न यसले एकदमै ठुलो भूमिका खेल्ने गर्दछ। र अहिले गर्मी महिना पनि लागिरहेको छ। यस गर्मी महिनामा मुखमा धेरै चिल्लो आउने लगायतका समस्याहरू पनि हुने गर्छन्। यसको लागि पनि तपाईँले ओखती साबुन प्रयोग गर्न सक्नुहुनेछ। तपाईँको नजिकको जुन ठाउँमा पनि ओखती साबुन विभिन्न किसिमको फ्लेभरमा तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। र हामी कार्यक्रम गर्ने दौरानमा तपाईँसँग जम्का भेट भयो भने तपाईँले हाम्रो कार्यक्रमको स्वरूप अनुसार हामीले सोधेको प्रश्नको उत्तर मिलाउनु भयो भने ओखती साबुन पनि प्राप्त गर्न सक्नुहुनेछ। र आज हामी यस कार्यक्रम सञ्चालन गर्नको निम्ति पोखराको सृजना चोकको यो पुलमा, आकाशीय पुलमा हामी चाहिँ उपस्थित भइसकेका छौँ। माथिबाट दृश्य पनि राम्रो देखिन्छ, तलको गाडीहरू जुन गुड्ने दृश्य कतै कतै यो काठमाडौँको पनि अनुभूति चाहिँ हुँदो रहेछ। र तपाईँ यहाँ पनि आउन सक्नुहुनेछ घुम्नको लागि, होइन? र विशेष अर्को यहाँलाई महत्त्वपूर्ण जानकारी पनि भनौँ, तपाईँलाई जुन बाटो काट्ने बेला चाहिँ यस आकाशीय पुलको पनि प्रयोग गर्नुहोला, किनभने बाटो काट्ने दौरानमा वरिपरि गाडी आउने गर्दछ, यसले दुर्घटना पनि निम्ताउने हुनाले आकाशीय पुलको प्रयोग गर्नुहुन पनि हामी यसै कार्यक्रम रोड शो मार्फत यहाँलाई अनुरोध पनि गर्छौँ। र अब हामी कार्यक्रमतर्फ लाग्छौँ। पक्कै पनि केही दर्शकवृन्द यहाँ हामीले फेला पार्नेछौँ, उहाँसँग जम्का भेट हुनेछ र उहाँलाई केही दिमाग खियाउने प्रश्न पनि सोध्नेछौँ र उहाँलाई सकेसम्म उहाँले उत्तर मिलाउनु भयो भने उत्तर मिलाउनुहोस् भन्ने हाम्रो कामना पनि रहनेछ र उहाँलाई ओखती साबुन पनि वितरण गर्नेछौँ। आउनुहोस्, आजको कार्यक्रम रोड शो सुरुवात गरौँ दर्शकवृन्दबाट। कार्यक्रम रोड शो गर्ने दौरानमा हामी फेरि पनि एकजना दर्शकवृन्दसँग कुराकानी गर्न लागिरहेका छौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रम रोड शोमा।
हजुर नमस्ते।
यहाँको शुभ नाम?
विष्णु कुमार।
अनि यहाँको बसोबास कता नि?
मालेपाटन।
मालेपाटन सिर्जना चोकमा आउनु भएको छ, कुनै काम विशेषले आउनु भएको अथवा के हो?
होइन, म यो अफिसतिर आउँदाखेरि यसो यो माथिबाट आऊँ भनेर आएको।
माथिबाट आउनु नै पऱ्यो नि, आकाशीय पुलको पनि काम पनि त यो हो नि, होइन?
जेब्रा क्रसिङ नभएको हुनाले माथिबाट बाटो काटौँ भनेर आएको।
आज जुन हामी यहाँलाई चाहिँ कार्यक्रम रोड शोमा चाहिँ यहाँलाई हामीले सहभागिताको लागि आग्रह गऱ्यौँ, यहाँले सहजै स्वीकार पनि गरिदिनु भयो। यो कार्यक्रम रोड शोमा विशेष गरी हामीले एउटा प्रश्न सोध्ने गर्छौँ, त्यो प्रश्नको सही उत्तर मिलाउनु भयो भने तपाईँले ओखती साबुन हामी यहाँलाई चाहिँ प्रदान गर्ने गर्छौँ। प्रश्न सोधौँ है त।
हजुर धन्यवाद।
जस्तै एकजना मान्छे छ होइन, उसले सधैँ बिहान 8 बजेभन्दा अगाडि नउठ्नु, सधैँ 8 बजे उठ्न पर्ने, सधैँ 8 बजे उठ्छ पनि, तर उसलाई चाहिँ कुनै काम विशेषले गर्दा 7 बजे उठ्न पर्यो भने त्यो मान्छेले के गर्नु पर्ला?
अहिले अब मोबाइलको जमाना छ, टोन लगाएर उठ्ने भयो, रिङटोनहरू लगाएर उठ्छ।
ल भनेपछि अलार्म लगाएर उठ्नु पऱ्यो भनेर। ल ठिकै छ, धन्यवाद। तर उत्तर चाहिँ मिलाउनु भएको छ र हामी तपाईँलाई चाहिँ ओखती साबुन पनि प्रदान गर्ने गर्छौँ। यहाँले ओखती साबुन कहिले पनि भनौँ न प्रयोग गर्नु भएको छ कि छैन, के छ?
प्रयोग गरिरहेको छु, यसको लागि राम्रो छ,
यहाँलाई त्यस्तो किसिमको समस्या भएको छैन?
समस्या केही पनि छैन।
ल धन्यवाद। जुन कार्यक्रममा हामीले यहाँ भेटघाट पनि भयो, जुन यहाँसँग हामीले भेटघाट गरिसकेपछि प्रश्न सोध्यौँ, सही उत्तर पनि यहाँले मिलाउनु भयो, यसको लागि यहाँलाई ओखती साबुन हामी दिने गर्छौँ है त। अनि आज तपाईँ कामको सिलसिलामा आउनु भएको थियो अफिसको लागि, यसरी जम्का भेट भयो, कुराकानी भयो, जुन ओखती साबुन पनि यहाँले भनौँ न जित्नुभयो होइन, कस्तो महसुस भइरहेको छ यहाँलाई?
यसको लागि अब हजुरहरूलाई धेरै धेरै धन्यवाद, यसको प्रयोग सधैँ गरिराख्नु होला सबैले।
धन्यवाद।
हजुर धन्यवाद।
यति बेला हामी पोखरा यो सिर्जना चोकमा आएका छौँ, यो पुलमा आएका छौँ। यो पुलबाट आजको कार्यक्रम हामी यो कार्यक्रम गर्न लागिरहेका छौँ। ओखती विशेष कार्यक्रम रहेको छ र यो माथि पुलमा आइसके पश्चात हामीले केही दर्शकवृन्दलाई चाहिँ भेटेका छौँ। आउनुहोस्, उहाँसँग कुराकानी गरौँ। यहाँलाई कार्यक्रममा स्वागत छ आमा।
स्वागत छ बाबु, नमस्कार।
आरामै हुनुहुन्छ?
आरामै छ हजुर।
अनि कहाँबाट आउनु भएको हो?
हामी बागलुङबाट आएको, बानेपा 12, जिल्ला बागलुङ, बानेपा 12, तल्लो सरङ्गे, अम्ल चौरा।
अनि पोखरा चाहिँ कुनै काम विशेषले आउनु भएको हो कि घुम्न मात्रै?
यो हाम्रो नानीलाई पढाउनको कोठा भाडा लिएर बस्न, अनि अहिले त घुम्न आएको हामी।
नानीलाई पढाउन आउनु भएको, कतिमा पढ्नुहुन्छ?
अहिले 11मा।
भनेपछि पढाइ राम्रै छ?
ठिकै छ पढाइ, अब राम्रै भनौँ।
अनि आज हामी कार्यक्रममा आएका छौँ होइन। कार्यक्रममा विशेष गरी चाहिँ एउटा हामीले तपाईँलाई प्रश्न सोध्छौँ, त्यो प्रश्नको सही उत्तर मिलाउनु भयो भने चाहिँ तपाईँले ओखती साबुन प्राप्त गर्नुहुन्छ है। त्यो ओखती साबुनको बारेमा यहाँलाई थाहा चाहिँ थिएन?
खै हामीलाई त त्यति उ छैन। अब
ओखती साबुन भनेर कहिले सुन्नु भएन?
ओखतीहरू भन्ने त सुनेको छौँ हामीले, साबुन ओखती साबुनहरू भन्ने, तर हामीले कोरस गरेको छैन।
प्रयोग चाहिँ गर्नु भएको छैन। अब आजको उत्तर मिलाउनु भयो भने प्रयोग गर्नुपर्छ है त। जस्तै मेरो प्रश्न के छ भन्दा त ध्यान दिएर सुन्नु होला है। जस्तै कुकुर, बिरालो होइन, घोडा, कुर्सी, यीमध्ये कुन शब्द चाहिँ मिल्दैन यहाँलाई के लाग्छ?
कुर्ची।
किन होला?
अब यो कुकुर बिरालाहरू जनावरहरू भयो, अब हामी मनुष्यको लागि कुर्ची बस्नको लागि ठिक होला भन्ने लागेको हजुर।
र तपाईँको जुन उत्तर सही भएको छ, तपाईँले श्री जयकाली जडिबुटी उद्योग प्रा.लि उत्पादित ओखती साबुन प्राप्त गर्नुभएको छ। अनि यो ओखती साबुन विशेष गरी गर्मी महिना पनि छ होइन, मन पसिनाहरू आउने, मुख चिल्लो हुने अवस्था हुन्छ, यसको लागि पनि एकदमै उपयोगी हुन्छ र चाया पोतोको लागि पनि उपयोगी हुन्छ ओखती साबुन। अब तपाईँले ओखती साबुन चाहिँ प्राप्त गर्न सक्नुहुनेछ र यो ओखती साबुन म यहाँलाई उपलब्ध गराएँ त। अन्त्यमा के भन्न चाहनुहुन्छ? आज यसो घुम्न आउनुभएको थियो, यसो समय जुर्यो, यहाँसँग कुराकानी गऱ्यौँ होइन, कस्तो लागिरहेछ यहाँलाई?
हामीलाई अब यस्तो पोखरा आएको, कोही गाउँबाट कतै छोडेर नहिँडेको, यो सिर्जना चोकमा घुम्न आएको हामी बच्चा लिएर, यस्तो तपाईँहरू आएको मौका जुरेको हुनाले हामीलाई यस्तो यो उपकारहरू पनि मिल्यो, हामी एकदम खुसी लागेको छ तपाईँहरूबाट।
पोखरा मजाले घुम्नु होला, पोखरा मजाले घुम्नु होला।
धन्यवाद छ है।
नानीको जुन पढाइको लागि चाहिँ आउनु भएको छ, राम्रोसँग व्यवस्थित गरेर यताउता बुझेर चाहिँ गर्नु होला। र जुन यहाँले समय दिनुभयो घुम्न आउनु बेला, यहाँलाई धन्यवाद।
हवस् त, नमस्कार।
यति बेला हामी कार्यक्रम रोड सोमा रहेका छौँ। रोड सोमा एकजना दर्शकवृन्दसँग पनि हामी यहाँ भेट भइसकेको छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्ते,
यहाँको शुभ नाम?
मेरो नाम चाहिँ रबिना थापा।
आरामै हुनुहुन्छ?
हजुर, एकदमै आरामै छु।
अनि यो एकदम म नै आरामै छु। अनि पोखरामा चाहिँ यहाँको बसोबास चाहिँ हो अथवा घुम्न आउनु भएको, पढ्न आउनु भएको के हो तपाईँको चाहिँ?
हजुर, म पढ्न,
कतिमा पढ्नुहुन्छ?
म चाहिँ यो ल्याङ्ग्वेजको पढ्नको लागि आएको छु। अनि मेरो घर चाहिँ तनहुँ।
यहाँको चाहिँ गाउँघर कता? नजिकै हुँदो रहेछ है। आज कार्यक्रम रोड सोमा हामीले यहाँलाई जुन भेट गरेका छौँ र प्रश्न सोध्छौँ, त्यो प्रश्नको उत्तर तपाईँले मिलाउनु भयो भने चाहिँ ओखती साबुन यहाँले प्राप्त गर्न सक्नुहुन्छ। प्रश्न सोधौँ है त।
हुन्छ, हस्।
एउटा रेस भइरहेको छ, एउटा दौड भइरहेको छ होइन, त्यो दौडमा चाहिँ एउटा मान्छेले सेकेन्ड भएको मान्छेलाई उछिनेर अगाडि गयो भने त्यसको पोजिसन के हुन्छ त्यस दौडमा?
अनि अभियसली सेकेन्ड हुन्छ।
सेकेन्ड हुन्छ भन्नुभयो, फर्स्ट किन हुन सक्दैन?
फर्स्ट चाहिँ किनभने फर्स्टलाई जित्नु पऱ्यो।
फर्स्ट जित्नु पऱ्यो होइन। ल, यहाँले उत्तर मिलाउनु भएको छ, जुन यो हामीले समय दिनुभयो यसको लागि धेरै धेरै धन्यवाद व्यक्त गर्छौँ। र जुन हाम्रो कार्यक्रम छ ओखती साबुनले चाहिँ प्रायोजन गरेको हो, जुन यो चाहिँ यहाँलाई पुरस्कार स्वरूप हुन्छ है त। हुन्छ, अन्त्यमा के भन्न चाहनुहुन्छ?
Thank you so much. अनि रोड टिभी चाहिँ हेर्दै गर्नु होला। अनि यहाँ सबैजनालाई अनि हम्बल हुनुहुन्छ दाइहरू, अनि thank you so much.
Thank you. यसरी आज हामीले कार्यक्रम रोड सो पोखराको सृजना चोकमा अवस्थित यस आकाशी पुलमा सम्पन्न गरेका छौँ र आज हाम्रो कार्यक्रममा सहभागी हुनुहुने सम्पूर्ण दर्शकवृन्दलाई मनैदेखि धन्यवाद व्यक्त गर्छौँ। र कार्यक्रम रोड सो श्री जयकाली जडिबुटी उद्योग प्रा.लि उत्पादित ओखती साबुनले प्रायोजन गरेको कार्यक्रम हो। र यस कार्यक्रममा जुन ओखती साबुनले प्रायोजन गरेको छ यसको बारेमा थोरै कुराकानी गरौँ। यो विशेष गरी विभिन्न किसिमको फ्लेभरमा तपाईँले पाउन सक्नुहुनेछ, प्राप्त गर्न सक्नुहुनेछ। र ओखती साबुन विशेष गरी अनुहारको लागि, कपालको लागि पनि एकदम किफायती मान्ने गरिन्छ। धेरैले यसको प्रयोग गर्नुहुन्छ, यसको प्रतिक्रिया सकारात्मक नै आउने गर्दछ। तर हामीले यो कार्यक्रममा ओखती साबुनको बारेमा भन्नुपर्दा विशेष गरी गर्मी महिना छ होइन, पसिना आउने गर्छ, मुखमा चिल्लो हुने गर्दछ र चाँया पोतो लगायतका समस्या छन् भने तपाईँको लागि ओखती साबुन एकदमै राम्रो तपाईँको रोजाइ बन्न सक्छ, रोजाइ हुन सक्छ। यसको प्रयोग गर्नुहुन पनि हामी अनुरोध गर्छौँ। यो छालाको लागि पनि ओखती साबुन एकदमै राम्रो किसिमको काम गर्दै आइरहेको छ। सबैले राम्रो किसिमको प्रतिक्रिया पनि दिइरहनु हुन्छ नै। र हामी कार्यक्रम ओखती साबुनले प्रायोजन गरेको रोड सो रहेको छ। हामी पोखराका विभिन्न स्थानमा जाने गर्छौँ र ती स्थानमा गइसके पश्चात केही प्रश्न गर्ने गर्छौँ, दिमाग खियाउने, र त्यस प्रश्नको उत्तर तपाईँले मिलाउनु भयो भने हामीले ओखती साबुन यहाँहरूलाई प्रदान गर्ने गर्दछौँ। र आजको लागि हामी कार्यक्रम गरिसकेका छौँ, सम्पन्न भइसकेको छ र हामी अर्को हप्ता अरू कुनै स्थानमा गएर कार्यक्रम पक्कै पनि गर्छौँ नै। त्यतिन्जेलसम्मको लागि कार्यक्रम रोड सो हेरेर साथ दिनुहुने सम्पूर्ण दर्शकवृन्दलाई धन्यवाद व्यक्त गर्छु। तपाईँले यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। यस फेसबुक पेजलाई तपाईँले फलो लाइक गर्नुभएको छैन भने पनि लाइक फलो गर्नुहोला भन्दै आजको यस कार्यक्रमबाट म प्रकाश पनि बिदा हुन्छु। नमस्कार।